सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई कृषि अभिवादन जय मसीह। छोटो वचनको समय लिएर उपस्थित भएको छु तपाईँहरूमाझ। मत्ती 24 अध्यायमा हामी हेर्नेछौँ। मत्ती 24 अध्यायको हामी 4 पद र 5 पद, यसै गरी हामी 11 र 12, 13 पद, 14 पदले हामी हेर्नेछौँ। यहाँ यसरी लेखेछ, तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई भकाउनेछन्। 11 पद, धेरैजना आगमभक्तहरू, झुटा आगमभक्तहरू खडा हुनेछन् र धेरैले भकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरीसम्म स्थिर रहनेचाहिँ बचाइनेछ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। आमेन। वचन पढेर परमेश्वरको महिमा होस्। प्रियहरू, यहाँ वचनले के भनेछ भने येशूले चाहिँ आफ्नो चेलाहरूले भन्दै हुनुहुन्छ अन्त्यमा, होसियार रहो, कसैले तिमीहरूलाई चाहिँ भ्रममा नपारोस्। आज धेरै मानिसहरूले भ्रममा पारिरहेछन्। मैले केही दिन मैलेदेखि म हेरिरहेको छु टिकटकमा, म चाहिँ परमेश्वरको पुत्र हो, परमेश्वरको छोरा हो, मलाई चाहिँ मान भन्नेहरू पनि मैले देखिरहेको छु, होइन? अनि किन यहाँ 5 पदमा के भन्छ, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैले भकाउनेछन् भनेको छ। आज मैले टिकटकमा पनि त्यस्तै देखिरहेको छु, म चाहिँ परमेश्वरको छोरा हो, परमेश्वरको पुत्र हो म, अनि मलाई चाहिँ मान, येशू जस्तै मलाई मान, मलाई चाहिँ विश्वास गर भन्ने मैले देखिरहेको थिएँ, मैले सुनिरहेको थिएँ। त्यसमा त्यो टिकटकमा मैले जोइन गर्नु पनि खोजेँ, उहाँहरूले मलाई जोइन गर्नु भएन। अनि त्यहाँ जति पनि अरू विश्वासी, नयाँ नयाँ विश्वासीहरू पनि रहेछ, अनि त्यहाँ प्रश्न गरिरहेको थियो, तपाईँले नै हामीले मान्नुपर्ने हो कि भनेर प्रश्न पनि गरिरहेको थियो। मैले धेरै सुनेँ, तर उहाँले चाहिँ एकदमै यहाँ माला लगाएको रहेछ क्रुसको, त्यहाँ येशू ख्रीष्ट जुन भएको, अनि यस्तो उहाँ चुम्बन दिने, यसो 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 गर्ने, अनि पुरा हल्लिँदै बस्ने, अनि म चाहिँ परमेश्वरको छोरा हो, मलाई चाहिँ परमेश्वरको पुत्र हो, मलाई चाहिँ मान, विश्वास गर भनेर कुरो गर्दै हुनुहुन्थ्यो। अनि यहाँ के भनेको छ भने, अनि अन्त्यको समयहरू आइरहेको छ प्रियहरू हो। आज परमेश्वरले भन्नुभएको होइन, ठुल्ठुला होइन, आज ठुल्ठुला विश्वासीहरू पनि, कति परमेश्वरको जनहरू पनि विश्वासदेखि गिर्नेछ, कति भ्रम फैलाउनेछ भनेको छ। आज धेरै मानिसहरूले म नै ख्रीष्ट हुँ भन्नेहरू आइसकेका छन् संसारमा। त्यसैले प्रियहरू हो, हामी यो वचनले चाहिँ हामी हेर्नुपर्ने हुन्छ। आज यहाँ के भनेको छ भने, किनभने धेरैजना मेरो नाउँमा चाहिँ म ख्रीष्ट हुँ र भन्दै आउनेछन् र धेरैलाई भकाउनेछन्। आज धेरै यो यस्तो भकाइरहेका छन्। अनि के भनेछ 11 धेरै झुटो आगमभक्तहरू खडा हुनेछन्। आज धेरै झुटो आगमभक्तहरू पनि अनि खडा हुनेछ भनेको छ। अनि कसैले ख्रीष्ट त्यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ भन्नेहरू आउनेछन् भनेर भन्नुभएको छ। अनि धेरैलाई भकाउनेछन्। दुष्ट बढेको हुनाले आज संसारमा दुष्टै दुष्ट, पापै पाप भरेकोले गर्दाखेरि आज धेरै ठाउँमा चाहिँ परमेश्वरले त्यो ठाउँमा नाश पार्दैछ भनेछन्। परमप्रभुले भने ठुल्ठुला भूकम्पहरू जानेछन् भनेछ, ठुल्ठुला भूकम्पहरू पनि गइरहेका छन्, ठुल्ठुला होइन धेरै, अनि सुनामीहरू आउनेछ भने सुनामीहरू पनि गइरहेको छ प्रियहरू। अनि आज हेर्नुहोस्, तपाईँहरूलाई हामीले अमेरिकामा देखिरहेका छौँ। हेर्नुहोस्, अमेरिकामा त्यो क्यालिफोर्नियामा चाहिँ तपाईँको त्यस्तो आगो लागेर सबै त्यो एउटा त्यहाँको क्यालिफोर्नियाको एउटा अमेरिकाको दोस्रो सहर भन्ने अमेरिकाको त्यो दोस्रो सहर क्यालिफोर्निया नै जलेर नष्ट भएका छन्। त्यहाँ चाहिँ धेरै होइन त्यहाँ सेलिब्रेटीहरूको घरहरू थिए अरे भन्छन्। आज त्यहाँ हेर्नुहोस् जलेर नष्ट भएका छन्। त्यसरी एउटै घर मात्रै बचेको छ, एउटै घर चाहिँ हामीले देख्न पाउँछौँ। हामी युट्युबमा, फेसबुकहरूमा, टिकटकहरूमा देखेछौँ। अनि त्यो चाहिँ परमेश्वरको छोरा प्रभुमा विश्वास गर्ने। अनि परमप्रभु परमेश्वरले भन्नुहुन्छ व्यवस्था 6:5, तैँले आफ्नो परमप्रभु परमेश्वरले सारा हृदयले, सारा प्राणले, सारा शरीर प्रेम गर भनेको छ। त्यही कारण सारा हृदयले भन्ने सारा प्राण हृदयदेखि परमेश्वर प्रेम गर्नेहरूलाई चाहिँ परमेश्वरले कहिले पनि नाश गर्नुहुन्न। अनि हृदयदेखि परमेश्वरलाई उपासना गर्नेहरू परमेश्वरले चाहे त्यो दुःखमा होस्, त्यो कष्टमा होस्, चाहे पीडामा होस्, जस्तो सुकै विपत्ति आउनु भने परमेश्वरले जोगाउनुहुनेछ। किनकि भजन 34:7 परमेश्वरको डर भएर चाहिँ स्वर्गदूतको पहरामा राख्नुहुने परमेश्वर हुनुहुन्छ। अनि त्यो क्यालिफोर्नियामा चाहिँ एउटा घर चाहिँ बचेको छ, अनि परमप्रभु जोगाउनु भएको छ। त्यो चाहिँ नि जसले चाहिँ अनि परमेश्वरलाई उपासना गर्ने व्यक्ति हुनुहुँदो रहेछ। हामीले त्यहाँ टिकटकहरूमा देखिरहेछौँ, युट्युबहरूमा देखिरहेछौँ हामीले, होइन, त्यहाँ हामी फेसबुकहरूमा देखेका छौँ। अनि जसले चाहिँ परमप्रभुलाई सारा हृदयले, सारा प्राणले खोज्दछन्, उहाँको आज्ञा पालना गर्दछन्, परमेश्वरले कहिले पनि हामीलाई नाशमा गएको देख्न चाहनुहुन्न। परमेश्वरले चाहिँ बचाउनुहुन्छ, किनकि प्रभुमा चाहिँ, येशूमा चाहिँ अनन्त अनन्त जीवन छ, अनन्तको जीवन उहाँ मात्रै हुनुहुन्छ। अनि आज धेरै यो अहिले अन्त्यको समय आइराखेको गर्दाखेरि यो अन्त्यको चिन्हहरू आइरहेको छ प्रियहरू। त्यसैले तपाईँ र हामी चाहिँ परमेश्वरलाई हामी हृदयदेखि परमेश्वरले प्रेम गर्नुपर्दछ, हृदयदेखि उपासना, उहाँको महिमा प्रशंसा गर्नुपर्दछ, उहाँमा गुडामा रहेर प्रार्थना गरेर हामी उहाँकोमा नजिकतामा जानुपर्दछ। आमेन। अनि यहाँ के भनेको रहेछ भने चाहिँ दुष्टता बढेको हुनाले धेरै प्रेम सेलाएर जानेछन्। आज धेरै दुष्टता प्रेम परमेश्वरले टाढा भएर जानेछन् मानिसहरू। तर आखिरी समयमा स्थिर रहने चाहिँ बचाइनेछ। हेर्नुहोस् है 13 पदमा, आखिरीसम्म स्थिर रहने चाहिँ बचाइनेछ। आज तपाईँ र हामीले अनि अघि नै मैले भने क्यालिफोर्नियामा चाहिँ एउटा घर चाहिँ बचाउनु भएको छ परमेश्वरले, जुन चाहिँ प्रभुमा विश्वास गर्ने, प्रभुमा आशा र भरोसा गर्ने, उहाँमा डर र भयमा आज्ञाकारिता जिउने जुन घरलाई चाहिँ बचाउनु भएको छ। हामीले त्यहाँ देख्न छ। अनि क्रुस भएको ठाउँमा जुन जहाँ चाहिँ क्रुस थियो, क्रुसमा चाहिँ त्यहाँ क्रुस भएको क्रुसहरू जलेको छैनन्, होइन? क्रुसमा चाहिँ शक्ति छ, क्रुसमा चाहिँ शक्ति छ। अनि त्यो घर चाहिँ बचेको छ। अनि जसले चाहिँ अनि त्यो घरको व्यक्तिले चाहिँ अनि यहाँ के भन्छ 13 पदमा, अनि तर आखिरीसम्म स्थिर रहने, जो चाहिँ प्रभुमा स्थिर रहने, परमेश्वरको आज्ञामा पर्ने, होइन, हृदयदेखि परमेश्वरको वचनले पालना गर्ने, आज्ञामा हेर्ने, परमेश्वरको डर र भयमा जिउने व्यक्तिको घर चाहिँ बचाइएको छ प्रभुले। किनकि परमेश्वरमा डर र भयमा आज्ञाकारिता जिउने छोराछोरी नि परमेश्वरले चाहे जस्तो सुकै विपत्ति भए पनि, चाहे सुनामी जाओस् आओस्, होइन, चाहे त्यो आगो लागि नै किन नहोस्, चाहे त्यो दुःख कष्ट पीडामा होइन, चाहे आँधी बेरी नै तुफान किन नहोस्, त्यस्तो अवस्थामा पनि परमेश्वरले बचाउनुहुन्छ, हामीले जोगाउनुहुन्छ। एउटा उदाहरण हामी पाएका छौँ। क्यालिफोर्नियाको सहरमा त्यत्रो सबै जलेर नष्ट भए, त्यहाँ कति करोडौँ सम्पत्ति हुनेको सेलिब्रेटीहरूको घर भएका थिए त्यहाँ, तर त्यो एउटा घर चाहिँ त्यो येशूमा आराधना गर्ने, उपासना गर्ने, परमेश्वरको महिमा गर्ने घर, त्यो व्यक्तिको घर चाहिँ अनि विश्वासी भएकोले गर्दा, परमेश्वरमा डर र भयमा आज्ञाकारिता जिउने मान्छे भएकोले, सारा हृदयले सारा साथमा प्रेम गर्ने मान्छेहरू नि परमेश्वरले जोगाउनुहुन्छ। अनि त्यसैले यहाँ भनेको छ मत्ती 24 अध्याय 13 पदमा, तर आखिरी दिन आखिरीसम्म स्थिर रहने चाहिँ बचाइनेछ। परमेश्वरले जबसम्म हामी अन्त्य समयसम्म हामी स्थिर रहन्छौँ परमेश्वरले बचाउनुहुनेछ। अनि राज्यको सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिन्छ। अनि सारा जातिमा यो प्रचार हुनेछ अनि प्रचार हुनेछ, अनि त्यसपछि अन्त्य हुनेछ भनेछ। अब अन्त्यको समय नजिक आइरहेको छ प्रियहरू हो। त्यसैले तपाईँ र हामी परमेश्वरको नजिकतामा जाउँ, परमेश्वरमा सधैँ प्रार्थना, उहाँको वचन, उहाँको आज्ञाकारितामा, उहाँको डर र भयमा आज्ञाकारितामा जिउँ, उहाँको परमेश्वरको वचनमा चाहिँ हामी जिउनु पर्दछ। म तपाईँहरूलाई यो छोटो वचनदेखि यही सन्देश दिन चाहन्छु कि आज संसारमा मनै क्रिस्चियन भन्नेहरू आइसकेका छन्, झुटो आगमवक्ताहरू आइसकेका छन्, तर तपाईँ र हामी चाहिँ यो वचन, परमेश्वरको वचन, यो परमेश्वरको वचनले के के भन्छ त्यो वचनमा चाहिँ हामी जिउनुपर्छ। उहाँको वचनमा आज्ञाकारिता हामी हुनुपर्दछ। परमेश्वरको वचन अनुसार अनि हामी सारा हृदयले, सारा प्राणले, सारा सासमा प्रेम गर्नुपर्दछ र उहाँको उपासना गर्नुपर्छ, उहाँको महिमा गर्नुपर्छ। आमेन।
अनि जब हामी परमेश्वरको वचनमा, डरमा, आज्ञाकारितामा सारा हृदयदेखि हामी प्रेम गर्छौँ भने नि, परमप्रभु परमेश्वरले भन्छ तिमीहरूले प्रेम गर्छौ भने हृदयदेखि प्रेम गर भनेको छ। हामी हृदयदेखि उहाँको डर र भयमा आज्ञाकारितामा जिउँछौँ भने परमेश्वरले चाहिँ तपाईँलाई बचाउनुहुनेछ, किनभने अनन्त जीवन दिने प्रभु येशू मसीह हुनुहुन्छ। प्रियहरू, त्यसैले म यही सन्देश दिन चाहन्छु, तपाईँहरू हामी चाहिँ परमेश्वरको छोराछोरी हौँ। त्यसैले परमेश्वरको अनि तिमीहरू पवित्रको मन्दिर हो पनि भनेको छ। हामी परमेश्वरको पवित्र मन्दिरहरू हौँ। त्यसैले परमेश्वरले चाहिँ हामी सारा हृदय, सारा प्राणले, सारा प्रेम गर्नुपर्दछ र उहाँको डर र भयमा आज्ञाकारिता जिउनुहुन्छ। अब अन्त्यको समय आइसकेको छ प्रियहरू। त्यसैले परमेश्वरको वचन र डरमा आज्ञाकारितामा जिउँ, परमेश्वरको नजिकता घुँडा टेकेर प्रार्थना गरौँ। आमेन। यही वचन, आजको वचन र यही सन्देश दिन चाहन्छु। परमेश्वरको त नजिक जाउँ, घुँडा टेकेर प्रार्थना गरौँ। हृदयदेखि परमेश्वरले चाहिँ प्रेम उहाँ डर र आज्ञाकारितामा जिउँ भन्न चाहन्छु। यो वचनबाट म आशिष भएको छु प्रियहरू। यो वचन सुनेर तपाईँहरू पनि आशिष हुनुहुनेछ म विश्वास गर्दछु। परमेश्वरको महिमा होस्। सबैजनालाई जय मसीह।